यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यसकारणले हामी सक्षम छौँ, राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ, घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी?
सरकार देखिएन, सुनिएन, महसुस भएन भन्ने थियो। सरकार पनि आज त गृहमन्त्री जानुभएको छ, यतापट्टि प्रधानमन्त्रीको पनि सम्बोधनसम्म आएको छ। एउटा यो सरकारको अहिले जे काम गराएको तौर तरिका छ त्यसलाई लिएर के हो, र अर्को संवादमा के भयो मधेसवादी दलहरूसँग तपाईँहरू आफ्नै दलका
अहिले यो समय कस्तो भने हामीले मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्ति।